यसमा न्यायिक समितिको जुन संयोजक, उपप्रमुख, उपाध्यक्ष संविधानले दियो, तर यसमा अलिकति संविधानले दिन त दियो, अलिकति सङ्घीय गर्दा गर्दै तोडेर भनौँ न धेरै जिम्मेवारी हुने रहेछ, सजिलो होला उहाँहरूलाई भनेर त दियो, तर यो अलि छिटो भयो जस्तो पनि लाग्यो। अब हामी सङ्कुचित भयो, किनभने एउटा अदालतकै सिस्टम अनुसार काम गर्न हामीलाई पनि गाह्रो हुने।
अलि सङ्कुचित पनि भयो।
एक वर्षसम्म हामीले सल्लाहकार वकिल राख्ने भन्दा पनि भनौँ न दोलमोल दोलमोल भयो, कसरी राख्ने, सल्लाहकारले के गर्ने, फेरि काम गरिदिने नै अन्यल पनि भयो, कसरी राख्ने भन्ने कुरा पनि हामी अन्यलमै भयौँ। विशेष गरी म आफू मङ्गलसेन नगरपालिका सदरमुकाम नै भएको हुँदा निवेदन आएर जस्तो प्रहरी प्रशासन अदालतमा सोधेर पनि काम त गरेँ, तर त्यति नभएर गर्न त गाह्रै भयो नि त। अन्यलमा जस्तो गइरहेको मान्छेलाई प्रशासन प्रहरीमा जाने, अझै पनि स्थानीय तहमा नजिकको छिमेकीले त वल्लो पल्लो घरकोले त हामीलाई चिन्ने भनेको एउटा लोकसेवाबाट आएको होइन, हामी कर्मचारी होइन, जनप्रतिनिधि भने पनि त्यो फलानुको बुहारी फलानुको श्रीमती हो, मेरा कुरा घरका कुरा झन् थाहा पाउँछ, म त्योसँग गएर के हुन्छ र भन्ने बुझाइ पनि भएको हुँदाखेरि अलिकति यहाँ समस्या परेको भन्नाले भनौँ न बुझेको जनताले नबुझेको अवस्था। हामी जे संविधानमा छ जे कानुनमा छ त्यही नियमले काम गर्नुपर्ने। अब संयोजक उपप्रमुख भएको हुँदा पछाडि दुईवटा सदस्य राख्न पाइने हुँदा मैले दुईवटा सदस्य एउटा महिला र पुरुष बनाएर राखेको छु। त्यसमा न्यायिक समिति हेर्ने कर्मचारी भनेर मैले एउटा कर्मचारी पनि छनौट गरेको छु। अब सुरुमा त कर्मचारीलाई पनि कसरी काम गर्ने थाहा भएन, 2 वर्ष हाम्रो त्यत्तिकै गयो। एउटा निवेदन आउँदा पनि कर्मचारीले दर्ता गर्ने कुरामा मैले तोक लगाइदिन पर्ने हो कि त्यसै निवेदन राखेर बोलाउँ कि, कतिपय कुराहरू हामी कर्मचारीले तालिम नपाउँदा पनि हामीले केही कुराहरू तालिम नपाउँदा पनि गाह्रो भयो। त्यसै पनि बोलाएर आज निवेदन पाएर भोलि बोलाएर पनि छलफल गरेर पनि मिलाएर पठायौँ। अब यो प्रक्रिया अदालतकै हुने, अहिले पछिल्लो अब 2 वर्षको बिचमा त जिल्ला अदालतबाट पनि उहाँहरू निरीक्षकको रूपमा स्थानीय तहमा आउने सुझाव सल्लाह दिने हुँदाखेरि भनौँ न बल्ल हामी सिक्दै बुझ्दै गएको छ।
विवाद चाहिँ कस्ता कस्ता आउँछन्?
त्यसमा विशेष गरी विवाद घरेलु हिंसा, भनौँ न श्रीमान श्रीमतीको झगडा, सासु बुहारीको बढी कुरा, अनि परिवारको हिंसाको कुराहरू, साथ सधियारको कुराहरू, अनि कुटपिटका कुराहरू, अनि बाउबिहा कुराहरू, बाउबिहाका कुराहरू पनि मौखिक त सोध्नुहुन्छ होइन, तर त्यो निवेदन हामी लिएका छैनौँ।
श्रीमान श्रीमतीको झगडा बढी आउँछ, साँझ सन्धियारको कुरा बढी आउला, साँझ सन्धियारको पनि आउँछ।
उहाँलाई सल्लाह दिन्छौँ, यो निवेदन यहाँ लिएर के गर्ने, हामीले यहाँ केही गर्न मिल्दैन, प्रहरी मार्फत जानुपर्छ भनेर। अनि बाल बिहाका मुद्दाहरू त अहिलेसम्म आएको छैनन्।
मेलमिलापकर्ताहरू पनि राख्नु भएको होला।
अनि म भन्दैछु ती गरेका छन्। काम गर्दै जाने कुरामा हामीलाई महसुस भएअनुसार संस्थाहरूले पनि समन्वय गरेर प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरणबाट हामीले एउटा उहाँले समन्वय गर्नु र तपाईँले न्यायिक समितिमा काम गर्न मेलमिलापकर्ता राख्नुभयो भने सजिलो हुन्छ वडा मार्फत भनेर 14वटा वडा थिए, एक वडामा 3 जनाको दरले 42 जनालाई मेलमिलापकर्ता हामी 75 सालमै तालिम दिइसकेको अवस्था हो। तालिम उहाँहरूले त लिइसक्नुभयो पोहोर साल हामीले, तर कोभिडको कारणले उहाँहरूलाई सूचीकृत गर्न सकिएन, तालिम दियौँ परार साल पोहोर साल त्यत्तिकै बस्न पर्यो। अनि सूचीकृत गर्ने कुरामा के कुराहरू फेरि हामीले सुरुमा तालिम लिँदा एसएलसी पास भएको भनेरै तालिम लिन बोलायौँ दियौँ, तर अहिले फेरि ब्याचलर भएको हुने रहेछ, अलिक कानुन तहमा उ गरेको हुँदा अहिले हामी सूचीकृतमा 5 जना मात्रै फेरि हामी भ्याकेन्सी गऱ्यौँ, सूचना गऱ्यौँ, सर्टिफिकेट सबै डकुमेन्ट पुऱ्याउँदाखेरि 5 जना सूचीकृतमा पर्नुभएको छ। उहाँहरूलाई अहिले 5 जनालाई पनि हामी अब मेलमिलापकर्ताको लागि अब कहाँ राख्ने कसरी राख्ने, उहाँहरूलाई केही तालिम दिनलाई हामी कसरी तालिम दिने, उहाँहरूलाई पनि अब केही त चाहियो, मुद्दाहरू आपस कसरी मिलाउने, कसरी बहस गर्ने, कसरी बोल्ने भन्ने कुरा उहाँहरूलाई केही तालिम दिनपर्छ कि भन्नेमा छौँ। जुन विवादका रूपमा आएका छन् ती विवादका रूपमा मिल्ने कुराहरू प्रायःजसो हामी मिलाएरै घरेलु हिंसा हुन्छन् मिलाएरै पठाएको अवस्था छ। त्यस्ता यो वर्ष पनि 13वटै निवेदन आएका थिए, त्यसमा 10वटा मेलमिलाप गरेर पठायौँ र 3वटा निवेदनहरू प्रक्रिया कानुन तह कोही फेरि अझै बोलाउने प्रोसेसमा 3वटा।